कहिले हिँडेको थिएन लाइफमा, कहिल्यै हिँडेको थिएन अरे अब यो मान्छे यो बाटो है। आज फेरि हामी यो बाटो हिँड्दैछौँ। हेर्नु ल साथीहरू, यो पनि जुर्नै पर्छ हेर्नु है। यो बाटो चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हो सिन्देबुङ। सिन्देबुङ चाहिँ यो चाहिँ माथिल्लो बाटो सधैँ हिँडिरहेको बाटो हो। यो चाहिँ अहिले माथिल्लो बाटो बनाउँदै रहेछ र यो चाहिँ तल्लो बाटो हो। तल्लो सिन्देबुङबाट भएर हामी चाहिँ अब रेली निस्किनु पर्ने, हामी फर्स्ट टाइम हो है। यहाँनिर रहेछ स्कुल पनि रहेछ यहाँनिर, के रहेछ Mani Memorial Junior Basic School Sindebung Basti Kalimpong रहेछ है साथीहरू। स्कुल पनि रहेछ यहाँनिर चाहिँ। सो आज चाहिँ हामी यही बाटो भएर चाहिँ अब रेली निस्किँदैछौँ है।
भाइ, रेली निक्लिने बाटो कुन चाहिँ हो? रेली निक्लिने बाटो कुन चाहिँ हो? यहाँबाट? यताबाट?
अब बाटो थाहा छैन होइन, कतिवटा बाटो भेट्छ।
दाजु, रेली निक्लिन्छ यो बाटो?
यो गएर यसो गएर माने डाँडा भन्ने जग्गाबाट उकालो जानु।
ए, उकालो जानुपर्छ यहाँ परबाट?
निस्किन्छ कि?
हजुर।
निस्केर त्यहाँबाट।
ए हुन्छ, पर त बाटो बन्द रहेछ कि माथि? हुन्छ दाजु।
सोध्दै जानु
बेसी टाढो होइन रहेछ माने डाँडा भन्ने।
थाहा छ माने डाँडा?
उहाँ माथि निक्लिन्छ माने डाँडा, के परे आसिङहरूको घर क्या, बुद्ध आसिङहरूको घर। माने डाँडा चाहिँ त्यही।
ल हामी चाहिँ आज चाहिँ यो बाटो हिँड्दैछौँ है साथीहरू। फेरि फाटक रहेछ, उँधो होइन उँभो भनेको छ हामीलाई चाहिँ। हामी चाहिँ अब फेरि यहाँबाट उँभै जानु पर्यो। सब्जी खेती आलु चाहिँ यहाँ रहेछ है सिन्देबुङमा। आलु के के पुरा लगाएको रहेछ, कोपी सोपी। अन्त सिन्देबुङको भन्छ नि है, सिन्देबुङको हेर्नुहोस् त यहाँ आमामा खेत रहेछ है, हो रहेछ है आलु।
सब्जीहरू गर्दो रहेछ नि है।
पुरा सब्जी खेती रहेछ।
पानी छ नि त यहाँ चाहिँ।
पानी प्रशस्त छ नि त, त्यो भएर। ल आज सिन्देबुङ पनि घुम्यौँ है हामी। हेर्नुहोस् त साथीहरू, साँच्ची नै मान्छेलाई जुर्नुपर्छ भनेको यही है। दामी सफा यहाँदेखि बाटो राम्रो है, पानी प्रशस्त रहेछ नि त। तर यो बाटो चाहिँ
यत्रो टाढोबाट पनि लाँदो रहेछ पानी है। गाडी।
ल को कोले सिन्देबुङ तल्लो बाटो देख्नु भएको थिएन, तल्लो गाउँ, र आज मैले देखाइदिएको छु, हेर्नुहोस् तपाईँहरू पनि। अच्छा खासा बाटो रहेछ, तर टाढी बाटोदेखि त राम्रो बाटो रहेछ। घर पनि दामी दामी रहेछ, चिटिक चिटिक परेको।
उकालो हो कि ओह्रालो?
यहाँ त होइन होला उकालो, यो त पर्सनल घर जाने बाटो पो त।
यो गाउँको पनि बाटो रहेछ।
अहिले चाहिँ अब यो बाटो उकालो हिँड्नुपर्ने रहेछ नि त, हामी चाहिँ फेरि उकालो लाग्यो। यस्तो रहेछ बाटो खनेर चाहिँ फेरि।
अहिले बढाएर चाहिँ ठुलो बनाउने रहेछ हौ बाटो।
अब चाहिँ ठुलो बनाउनु कटिङ गरेछ नि त है। खेती त पुरा गर्दो रहेछ है, सब्जी खेतीहरू हेर न। के रोप्नु ल होला, ड्याङ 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 बनाएको रहेछ, गरा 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 रहेछ नि त पुदुङ फाटक, टक्कै पुदुङको त्यहाँ।
उताबाट पनि निस्किन्थ्यो कि, यो चाहिँ अलिक सर्टकट जस्तो लाग्यो।
यहाँ पछाडि चाहिँ पुदुङ मेमेको घर जाने बाटो हो। यहाँसम्म चाहिँ आएको हो हामी हो। अब यहाँदेखि फेरि उता जानुपर्छ है। टक्कै यहाँ निक्लिँदो रहेछ नि त पुदुङ मेमेको घरको फाटकमा आउँदो रहेछ हामी चाहिँ। अब यहाँदेखि उता फेरि पर पुदुङ फाटक निस्किनुपर्छ। टक्कै पुदुङै आइपुग्दो रहेछ नि त।